एक समयको कुरा हो, दुईजना बस चालक थिए। उनीहरूले एउटा यातायात संस्थामा काम गर्ने गर्थे, जहाँ उनीहरूले आफ्नो पालो परेको दिन विभिन्न ठाउँहरूमा बस चलाएर यात्रुहरूलाई लैजाने गर्थे। त्यो उनीहरूले काम गर्ने यातायात संस्थामा एउटा नियम थियो। त्यो नियम के थियो त भन्दा, त्यहाँ यदि कुनै कर्मचारीले गल्ती गर्यो भने त्यो उसले गल्ती गरेको जुन कर्मचारीले थाहा पाउँछ, त्यसले त्यो यातायात कार्यालयको दैनिकी डायरीमा उसको कमजोरी के हो सुटुक्क लेखिदिनु पर्ने हुन्थ्यो र त्यो लेखेको त्यो यातायात संस्थाका माथिल्ला स्तरका कर्मचारीहरूले त्यो थाहा पाएपछि कि त त्यो गल्ती गरेको व्यक्तिलाई सजाय दिइन्थ्यो कि त भने एकपटकको लागि माफी दिइने गरिन्थ्यो। यस्तो नियम भएको संस्थामा ती दुवैजना चालकहरू काममा आबद्ध थिए। तर ती दुवैजना चालकहरू एक आपसमा अलिअलि रुष्ट थिए। एक दिनको कुरा हो, ती दुईजना चालकमध्ये एकजना चालकको बस चलाउने पालो पर्यो र त्यो चालकले त्यो दिन मादक पदार्थ सेवन गरेको थियो, जुन कुरा अर्को त्यो दिन बस नचलाएको चालकले थाहा पायो। त्यसैले अब त्यो चालकले त्यो यातायात कार्यालयको दैनिकी डायरीमा त्यो अर्को चालकले मादक पदार्थ सेवन गरेर बस चलाएको कुरा स्पष्ट लेखिदियो। तर त्यो मादक पदार्थ सेवन गरेर बस चलाएको ड्राइभरले भने त्यो दिन धेरै समयपछि 3 वर्षपछि मादक पदार्थ सेवन गरेको थियो। त्यो बस चालक आयो बेलुकी पख यसो डायरी पल्टाएर हेर्दा त उसले त्यहाँ आफ्नो बारेमा मादक पदार्थ सेवन गरेको कुरा लेखेको देख्छ। उसलाई यो कुरा पनि थाहा भयो कि त्यो उसको बारेमा त्यहाँ लेखिदिने मानिस त्यही अर्को ड्राइभर, अर्को चालक थियो भनेर। त्यसैले उसले तुरुन्तै गएर त्यो अर्को बस चालकलाई भन्यो, तपाईँले यहाँ किन यस्तो लेखिदिनु भयो? तपाईँले त्यसलाई त्यहाँबाट हटाइदिनुहोस्, किनकि मैले 3 वर्ष भइसक्यो मादक पदार्थ सेवन नगरेको। आज गल्तीवश मैले यस्तो गर्न पुगेँ, भोलिबाट फेरि मैले मादक पदार्थ कहिल्यै सेवन गर्दिनँ, विशेष गरी काम गरिरहेको बेलामा त कहिल्यै पनि गर्दिनँ। त्यो चालकले माफी माग्दै अर्को चालकसँग यसरी बिन्ती गर्यो। तर अर्को बस चालकले भने उसको कुरालाई सुनेको नसुने झैँ गर्यो। त्यो अर्को चालकले फेरि बिन्ती गर्यो, त्यहाँबाट कसरी हुन्छ हटाइदिनुहोस्। त्यो लेखिदिएको चालकले भन्यो, हुँदैन, त्यो एकपटक कार्यालयको डायरीमा लेखिसकेपछि त्यो कुरा मेट्न मिल्दैन, हटाउन मिल्दैन। त्यसपछि त्यो मादक पदार्थ सेवन गरेको चालकले भन्यो, ए हुन्छ, नहटाउन मिल्ने भए एउटा उपाय गर्नुहोस् न त। त्यहाँ तपाईँले पछाडिपट्टि फेरि लेखिदिनुहोस् कि उसले यो मादक पदार्थ 3 वर्षमा आज एकपटक मात्र सेवन गरेको हो र अबबाट उसले काम गर्दा कहिले मादक पदार्थ सेवन गर्दैन भनेर तपाईँले यति लेखिदिनुहोस् न। यति गर्नुभयो भने म ढुक्क हुने थिएँ। त्यो चालकले यस्तो भन्यो, तर अर्को चालकले उसको कुरा सिधै अस्वीकार गरिदियो। उसले मानेन, उल्टै उसले त्यो मादक पदार्थ सेवन गरेको ड्राइभरलाई भन्यो, किन लेख्ने मैले त्यस्तो? तिमीले मादक पदार्थ सेवन गरेकै हौ नि, यो तिम्रो गल्ती थियो, त्यसैले मैले तिमीलाई माफ दिँदिनँ। त्यो 3 वर्षमा त्यो दिन गल्तीवश मादक पदार्थ सेवन गर्न पुगेको त्यो चालक दुखी भयो। तर उसको मनमा भने अब रिस उत्पन्न भइरहेको थियो। यसरी त्यो दिन बित्यो। भोलिपल्ट त्यो संस्थाको डायरीमा अर्को चालकको बारेमा मादक पदार्थ सेवन गरेको कुरा लेखेको त्यो चालकको बस चलाउने पालो भोलिपल्ट आयो। त्यसैले अब त्यो चालक बस लिएर यात्रुहरू बटुल्दै आफ्नो काममा लाग्यो। यता त्यो अर्को चालक जसले मादक पदार्थ सेवन गरेको थियो, ऊ भने दुखी र अझै रुष्ट हुँदै त्यही कार्यालयमै बाँकी रहेका अरू कामहरू गरिरहेको थियो। त्यसो गर्दा गर्दा त्यो अर्को ड्राइभरप्रति रिसको भावना उत्पन्न भएको त्यो बस चालकले एउटा उपाय अपनायो। त्यही उपाय अनुरूप ऊ त्यो यातायात कार्यालयको डायरी नजिकै गयो। गएर उसले कलम निकाली त्यहाँ केही कुरा लेख्छ। बेलुकी पख त्यो अर्को चालक पनि बस लिएर यातायात कार्यालयमै आइपुग्यो। आफू नभएको त्यो दिन त्यो डायरीमा कतै केही कुरा त्यो अर्को चालकले लेखिदिएको त छैन भन्ने शङ्काले ऊ बस चलाएर आउने बित्तिकै फटाफट त्यही डायरी नजिकै गएर डायरी पल्टाउन थाल्छ। पल्टाउँदा त त्यही त्यो अर्को चालकलाई ऊ आफैले लेखिदिएको त्यो मादक पदार्थ सेवन गरेको बारेको कुराको तलपट्टि त ऊ आफ्नै बारेमा अर्को चालकले फेरि केही कुराहरू लेखेको रहेछ। त्यो पढ्ने बित्तिकै त्यो चालक छक्क पर्यो अनि रिसले मुरमुरिन थाल्यो। त्यो डायरीमा त्यो भर्खरै बस चलाएर आएको चालकको बारेमा त्यो एक दिन मादक पदार्थ सेवन गरेको चालकले के लेखिदिएको थियो होला त? उसले त्यहाँ लेखिदिएको थियो, यी चालकले आज कुनै मादक पदार्थ सेवन गरेका छैनन्। उसले त्यहाँ यही लेखिदिएको थियो। जब त्यो चालकले आफ्नो बारेमा यस्तो कुरा पढ्यो तब उसलाई मनमा नै लाग्यो, कुरा त सही हो, तर यो वाक्यले जे कुरा प्रतिबिम्बित गर्छ त्यो कुराको दुईवटा अर्थ हुन जान्थ्यो, जुन कुरा उसले अब बुझिसकेको थियो। ऊ तुरुन्तै गएर त्यो अर्को चालकलाई भन्छ, तिमीले यहाँ किन यस्तो लेख्यौ? त्यो मादक पदार्थ सेवन गरेको चालकले भन्यो, मैले त्यहाँ के नराम्रो लेखेँ र? जे हो त्यही कुरा त लेखिदिएको हुँ नि। तपाईँले आज मादक पदार्थ सेवन गर्नु भएन, होइन त? हो, मैले त्यही नै लेखिदिएँ, तपाईँले मादक पदार्थ सेवन गर्नुभएको छैन भनेर। मैले के गल्ती गरेँ? त्यसैले मैले त्यहाँ लेखेको त्यो कुरा कुनै पनि हालतमा हटाउनेवाला छैन र त्यहाँ अन्य केही कुराहरू पनि कुनै पनि हालतमा लेख्नेवाला छैन। त्यो चालकको यस्तो कुरा सुनेपछि त्यो अर्को चालक, भर्खरै बस चलाएर आएको चालक जिल्ल पर्यो। ऊ केही बोल्नै सकेन। उसलाई मनमा नै लागिरहेको थियो कि मेरो कामको बदला उसले मैले जसरी लिएको थिएँ त्यसरी नै लियो। कास मैले त्यो दिन यिनको बारेमा यस्तो कुरा नलेखिदिएको भए, मैले उसलाई माफी दिएको भए आज यो अवस्था आउने थिएन। ड्राइभर यस्तो सोच्यो र अलमल्लमा परिरह्यो। यसरी यो छोटो कथा यहीँ सकिन्छ। कथाले हामीलाई एउटा कुरा सिकाउँछ, जुन कुरा ज्यादै नै महत्त्वपूर्ण छ हामी सबैको जीवनमा। कसैलाई माफी दिनु भनेको हामी त्यो दोषबाट हलुका हुनु हो। कसैले उसको कमजोरीवश गल्ती गरेको छ भने उसलाई पहिलो चरणमा माफी दिनु नै सबैभन्दा उत्तम कार्य हो। अझ यदि उसलाई त्यो गल्ती गरेको कारण आत्मग्लानि भइरहेको छ भने त उसलाई माफी नदिनु हाम्रो गल्ती हुन पुग्छ। त्यसैले हामीले कसैलाई माफी दिनु उसको लागि पनि भलाइ हुन्छ भने हामीले पनि आफ्नो मनमा कुनै कुण्ठा बिना आफ्नो जीवनयापन गर्न सकिन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।